र प्रतिवेदनले नै भनेको छ अरू अरू मिडियामा पनि पैसा गएको छ भनेर, तर उहाँहरूको त किताब विमोचनमा हिँड्दै हुनुहुन्छ प्रधानमन्त्री। त्यसैले प्रतिशोध हामीले कसरी भन्दैछौँ भन्ने कुरा यो हो। अर्को कुरा तपाईँले भन्नुभएको कुरा, त्यो बयान रबि लामिछानेज्यूले अदालतमा दिँदै हुनुहुन्छ, त्यो बयान केही दिनमा सार्वजनिक भइहाल्छ। र अर्को कुरा तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, 87 अर्ब रुपियाँ अपचलन भएको भन्ने कुरा प्रतिवेदनले 40वटा सहकारीबाट 87 अर्ब रुपियाँ अपचलन, लगभग 88 अर्ब अपचलन भएको भन्ने छ। तपाईँहरूलाई लाग्छ कि त्यो सबै मकै पोल्ने र जुत्ता पालिस गर्नेकै पैसा हो? प्रधानमन्त्री त्यसमा पनि त्यति पुरानो राजनीतिक अभ्यास गरेको मान्छेले प्रतिस्पर्धा गर्ने होइन, डेलिभर गर्ने हो, होइन? वा प्रतिस्पर्धा त उहाँको कार्यकर्ताहरूले गरिहाल्थ्यो नि, र प्रधानमन्त्री चाहिँ प्रतिस्पर्धा गर्न सडकमा आउने होइन नि, उहाँले त डेलिभर गर्ने हो। र डेलिभर के गर्ने भन्ने कुरा त उहाँलाई आफैलाई थाहा छ, होइन? अब थाहा छैन भने हामीले आजको एजेन्डामा पनि केही कुराहरू उहाँलाई औँल्याइदिएको छौँ, कहाँ कहाँ काम गर्नुपर्ने आवश्यकता छ भनेर सोध्दै हुनुहुन्छ, होइन? त्यही हो, उहाँले होइन टिओआर कस्तो बन्दैछ, कन्ट्र्याक्ट कस्तो बन्दैछ, 2065देखि सुरु भएको बिआरआईको अहिलेसम्मको खाका के के छ, 155वटासँग देशसँग उहाँहरूको सहकार्य हुनेवाला छ, कुन देशसँग कस्तो छ, कतै स्पष्टता छैन। पहिला डेलिभर गरेको 2074 सालमा सी जिनपिङ आउँदै गर्दाखेरिको प्रतिबद्ध अमाउन्ट पनि आएको छैन, 65 अर्ब। भनेपछि यो कुराहरूले नै देखाउँछ नि कि अब लिने कदममा स्पष्टता कति आवश्यक छ। स्पष्ट नभइकन हुने हस्ताक्षरहरू कतिको घातक हुन सक्छ भन्ने कुराले हामीले सरोकार राख्छौँ यो कुरामा। तर तपाईँको प्रश्नमा के हो भने अब के के छ भन्ने कुरा नै थाहा छैन, त्यसरी धारणा त पहिला त्यो पढ्न पाऊँ, अध्ययन गर्न पाऊँ, के के तयारी छ भन्ने कन्ट्र्याक्टहरू हेर्न पाऊँ। त्यसैले गर्दा यो पत्रकार सम्मेलन मार्फत त्यो सरोकार पनि राखेको, यो देशको चौथो राजनीतिक शक्तिलाई यो देशको भविष्यसँग जोडिएको कुनै सुकै कन्ट्र्याक्टहरू सम्झौताहरूसँग हाम्रो सरोकार छ है। हामीले कुरिराखेको छौँ, हामीले अध्ययन गरिराखेको छौँ, हामीले बुझिराखेको छौँ र त्यो खाकाहरू हामीलाई पनि देखाइयोस्, किनकि यो सदनमा भोलि गएर त्यो बारेमा छलफल गर्दै गर्दा हामी पनि जिम्मेवार हुन्छौँ भनेर। र यो बारेमा भविष्यमा हुन सक्ने यस्तो सम्झौताको बारेमा यो सङ्घीय सदनमा, सम्मानित सदनमा कुनै पनि राजनीतिक दलको तर्फबाट पहिलो राष्ट्रिय स्वतन्त्र पार्टीको माननीय शिशिर खनालज्यूले यो सरोकार राख्नुभएको थियो सदन चलिराखेकै बेला। त्यो बेलादेखि नै हामीले सरोकार राखिरहेका छौँ, तर उहाँहरूले सत्तापक्ष र गठबन्धनले त्यो नजरअन्दाज गरिरहनु भएको छ। यसलाई सार्वजनिक गरियोस्। हाम्रो उपसभापतिज्यूले भन्नुभएको जस्तै यसको विपक्षमा होइन, तर हामी स्पष्टता चाहन्छौँ, के हुँदैछ भन्ने हामी बुझ्न चाहन्छौँ। हजुर, धन्यवाद तपाईँको प्रश्नको लागि। यसमा धेरै यो 1124 पेजको, 1124 पेजको प्रतिवेदनमा पनि यसको सम्बन्धित धेरै कुरा आइसक्यो, होइन? र राज्यको अहिले तपाईँहरूलाई म संस्थाको नाम लिँदिनँ, 216 पेज र 217 पेजमा गएर हेर्नुहोला प्रतिवेदनमा अरू अरू मिडियाले कति कति पैसा लिएको छ भनेर। त्यो चर्चा गर्न चाहँदैन राज्यहरू, होइन? यो चाहिँ व्यक्ति केन्द्रित भइराखेको छ, होइन नि? त्यो राजनीतिक भ्रष्टाचारको पैसा हो। हामी यो पनि प्रस्ताव गर्न चाहन्छौँ कि 1 करोडभन्दा धेरैको स्रोत खुलाउनु पर्ने बाध्यता गरिदियोस् न। अनि पुरानो पार्टीले ब्ल्याक मनीको जुन प्र्याक्टिस गरेको पैसाहरू कति सहकारीमा, किनकि सहकारीमा त स्रोत खुलाउनु पर्दैन, होइन? हामी पब्लिकली एक्सपोज्ड पर्सन, पिइपी भन्छ हामीलाई। तपाईँहरूले 10 लाख रुपियाँ ब्याङ्कमा राख्दै जाँदाखेरि स्रोत खोल्छ भने हामीलाई 2 लाखमै स्रोत खोज्छ, अनि त्यहाँ त करोडौँ पैसा गएको छ। अनि 87 अर्ब उहाँहरूले त्यो एउटा बिम्ब बेचिरहनु भएको छ कि मकै पोल्ने ऊ होला, उहाँहरूको 1-2 अर्ब उहाँहरूको पनि होला, तर बाँकी 85 अर्ब त्यो राजनीतिक भ्रष्टाचारको पैसा हो, त्यो बचाउन खोजिरहनु भएको छ। त्यसैले एकजनाको पछि लागेर आफ्नो सबै बाँकी 85 अर्ब जति लगभग बचाउन सकिन्छ कि भन्ने आशय पनि छ यहाँ। ल त्यो मापदण्ड यो हामीले दोस्रो नम्बरमै राखेको अनुसार मापदण्ड तोकिदिउँ न त, यतिभन्दा अगाडिको सबैले स्रोत देखाउनु पर्ने भनेर, होइन? तपाईँले एउटा इमोसनल स्टोरी बेचिदिने, त्यो मकै बेच्नेको उसको उसको भन्ने, अनि आफ्नो कार्यकर्ताको स्रोत नखुलेको रकम बचाउन खोजिरहनु भएको छ तपाईँहरू। अन्यथा 1 करोडभन्दा धेरैको स्रोत देखाउनुपर्छ भन्ने तोकियोस्। त्यसैले गर्दाखेरि र अरू कुराहरू कानुनी जवाफ हुन्छ कतिवटा, सबै जवाफ यसरी दिइँदैन। त्यो जवाफ देऊ भनेर त हाम्रो दाइलाई उता थुनेर राखेको छ, होइन? त्यसैले गर्दा त्यहाँ उहाँले दिँदै हुनुहुन्छ जवाफ, त्यो आउँदैछ। अब छोट्याउँ, केही छ तपाईँहरूको?
एकछिन उहाँको प्रश्न लिइहाल्छु। मैले प्रधानमन्त्री त्यसमा पनि त्यति पुरानो राजनैतिक अभ्यास गरेको मान्छेले प्रतिस्पर्धा गर्ने होइन, डेलिभर गर्ने हो, होइन? उहाँ प्रतिस्पर्धा त उहाँको कार्यकर्ताहरूले गरिहाल्थ्यो नि, तर प्रधानमन्त्री चाहिँ प्रतिस्पर्धा गर्न सडकमा आउने होइन नि, उहाँले त डेलिभर गर्ने हो। र डेलिभर के गर्ने भन्ने कुरा त उहाँलाई आफैलाई थाहा छ, होइन? अब थाहा छैन भने हामीले आजको एजेन्डामा पनि केही कुराहरू उहाँलाई औँल्याइदिएको छौँ, कहाँ कहाँ काम गर्नुपर्ने आवश्यकता छ भनेर। राजनीतिमा यसलाई माग राख्ने कुरालाई बार्गेनिङ भनिँदैन, होइन? यो माग हो र तपाईँ यो मागमा तपाईँको दैनिकीसँग सम्बन्धित कुराहरू पनि छ नि, होइन? तपाईँ मिडियाकर्मीको दैनिकीसँग, तपाईँको परिवारहरूसँग सम्बन्धित कुराहरू पनि छ। यो माग पुरा नहोस् भन्ने आशय त सम्भवतः तपाईँहरूको पनि छैन होला। त्यसैले गर्दाखेरि यो अहिलेको आवश्यकता हो, यो आवश्यकता यो समयको माग हो, हाम्रो मात्र माग होइन। त्यसैले यो पुरा होस् भन्ने। अरू साथीहरूको केही प्रश्न?
प्रवेश गराइँदैछ, के केमा पूर्व तयारी हुँदैछ भन्ने कुरामा सिङ्गो राष्ट्र राज्यलाई नै अहिले थाहा छैन, राष्ट्रलाई नै थाहा छैन। त्यसैले त्यो थाहा हुनु पर्यो। यो विषय म लाँदैछु, यी विषयमा सकेसम्म हामी राष्ट्रिय सहमति बनाऊँ भनेर प्रस्ताव ल्याउनु पर्ने चाहिँ कर्तव्य प्रधानमन्त्रीज्यूकै हो, त्यो हामी कुरिरहेका छौँ। अब बिआरआईका बारेमा, अन्य वैदेशिक सहयोगका कार्यक्रमहरूको बारेमा त हाम्रा स्पष्ट छन् चाहिँ हाम्रो पार्टीका अडानहरू, त्यो अहिले त्यति सान्दर्भिक नहोला, होइन? एकदम नेपालको ठुलो चाहिँ इन्फ्रास्ट्रक्चर डेफिसिट छ, होइन? हाम्रो भौतिक पूर्वाधारको अवस्था, दुरावस्थाबारे तपाईँ हामी सबैजना जानकार छौँ। यसको लागि सबभन्दा कन्सेसनल टर्ममा सौविध्य प्राप्त अनुदानहरू र ऋणहरू लिएर छोटो समयमा किफायती ढङ्गले अन्तर्राष्ट्रिय गुणस्तरको चाहिँ मापदण्ड पुरा हुने गरेर कामहरू हुनुपर्छ भन्ने हाम्रो चाहिँ अडान छ। यसको लागि स्रोत आफैमा गौणको कुरा हो, त्यसमा नेगोसिएसन गरेर केस बाई केस हामी चाहिँ गर्न सक्छौँ। यस्ता सहयोग चीन सरकारबाट, भारत सरकारबाट, अन्य बहुपक्षीय दात्री निकायहरूबाट लिइरहेको विगत 50-60 वर्षको अनुभव छ, त्यसैको निरन्तरतामा हामी विश्वास गर्छौँ। तर केस बाई केस र शर्तहरू, टर्म्स एन्ड कन्डिसन्सहरू बारे चाहिँ हामी अगाडि जानुपर्ने हुन्छ।
यसमा अर्को कुरा म थपिहालौँ। हामी आजको खानाको मेन्यु के के छ?
निर्वाचनको उम्मेदवारी दर्ता गराउने दिन आज मङ्सिर 2 गते अहिले 5 बजेसम्म रहेको छ र यो उपनिर्वाचन तत्कालीन स्थानीय तहको उपनिर्वाचनको कन्टिन्युटी हो, जतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको उदय पनि भएको थिएन, जन्म पनि भएको थिएन। यो उपनिर्वाचनलाई हामीले फरक किसिमले हेरेका थियौँ। राजनीतिक परिवेश फरक हुँदै गर्दा आज राजनीतिक परिवेश फरक छ, यहाँहरू सबैलाई यो विषयमा जानकारी छ। विशेष गरी पछिल्लो दिनमा दुई तिहाईको दममा बोकेको सरकार सञ्चालन प्रक्रियामा रहेका राजनीतिक दलहरूले देखाएको आचरण, व्यवहार, जनताप्रति देखाएको उत्तरदायित्व र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति उहाँले देखाएको व्यवहार, विशेष गरी राजनीतिक प्रतिशोधको विषयमा यहाँहरूलाई धेरै जानकारी गराइराख्नु पर्दैन। त्यसकारण हामीले लोकतन्त्रको मूल्य र मान्यतामा स्थापित यो राजनीतिक दलले आज यो स्थानीय तहको निर्वाचनलाई फरक किसिमले उपस्थित देखाएर भाग लिएर आम जनतामाझ राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेका मुद्दाहरूलाई जनतामाझ पुर्याउने, जनतामाझसँग साझा गर्ने र सरकारलाई फेरि पनि सरकार सञ्चालनमा रहेका दलहरूलाई सच्चिनको लागि एकचोटि दह्रो खबरदारी गर्ने भन्ने प्रक्रियाबाट यो निर्वाचनमा हामीले उपस्थिति जनाउने निर्णय गरेको यहाँहरूलाई सर्वविदितै छ। विशेष गरी त सञ्चार जगतका सम्पूर्ण साथीहरूलाई म अन्तर्मनदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट, स्थानीय तह उपनिर्वाचन संयोजक समितिको तर्फबाट र सम्पूर्ण राष्ट्रप्रेमी नेपाली जनताको तर्फबाट यहाँलाई विशेष कृतज्ञ प्रकट गर्न चाहन्छु। यदि यहाँहरूले हामीलाई र हाम्रा आवाजहरूलाई आम जनतामाझ पुर्याउने यो भूमिका नगरिदिनु भएको भए, त्यो साथ नदिनु भएको भएदेखि हामीलाई निकै गाह्रो अवस्था सिर्जना हुन सक्थ्यो। तर यहाँहरूले खेलेको भूमिका, विशेष गरी सञ्चार जगतले खेलेको भूमिका, राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरेको राजनीतिक प्रतिशोधसहितका यी सरकार सञ्चालन प्रक्रियामा रहेका राजनीतिक दलहरूले देखाएको आचरण, व्यवहार र जनताको आँखामा छारो हाल्ने प्रक्रियामा देखाएका यी व्यवहार विरुद्ध यहाँले जुन सशक्त रूपमा आम जनतामाझ हाम्रो आवाज पुर्याइदिनु भएको छ, यहाँहरू सबैलाई मनदेखि कृतज्ञ प्रकट गर्न चाहन्छु। र यसै गरी नै यहाँले जनतालाई खबरदारी गर्ने काममा आगामी दिनमा पनि यहाँहरू कहिले चुक्नुहुन्न भन्ने कुरा पनि म यहाँहरूलाई प्रति विश्वास राख्छु। पछिल्लो दिनमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरू तय गर्ने प्रक्रियामा हामीले केही दिन अगाडिदेखि नै सार्वजनिक गर्नु पर्थ्यो, हामीले केही नामहरू प्रक्रिया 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 भनेर राख्यौँ। हामीसँग बाध्यता थिए, किनकि देशको मधेसी भूभागमा धेरै यो पीडा भोग्नु परेको थियो। विगतमा पनि यो नभएको होइन, अब त कम्तीमा दलहरू सच्चिनुहुन्छ होला, अपराध जस्तो निकृष्ट व्यवहारको सहयोग लिनुहुन्न होला राजनीतिक दल र जनतालाई आफ्नो पक्षमा पार्नको लागि, अर्थात् निर्वाचनमा पनि यस्तो अपराधपूर्ण व्यवहार उपयोग गर्नुहुन्न होला भन्ने हामीलाई लागेको थियो, सच्चिने प्रयास गर्नुहुन्छ होला कि भन्ने हामीलाई लागेको थियो। तर पछिल्लो दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार उठाउने प्रक्रिया होस् अथवा अरू साना दलका पक्षबाट पनि उम्मेदवार उठाउने प्रक्रियामा उम्मेदवार उठ्न तयार भएका उम्मेदवार साथीहरूलाई धम्क्याउने, प्रलोभन देखाउने, डर देखाउने, सामाजिक बहिष्कारसम्म गर्नेदेखि लिएर ज्यानकोसम्म धम्की दिएको भन्ने कुरा साह्रै निन्दनीय कुरा हो। राज्यले निर्वाचन जस्तो अवस्थामा उम्मेदवार दिने मान्छेहरूलाई उम्मेदवार दिने उम्मेदवार जसले हिम्मत गरेर समाज परिवर्तनमा राजनीति मार्फत थोरै भए पनि समाजसेवामा म योगदान दिन चाहन्छु भनेर लागि पर्ने साथीहरूलाई यो त्रासदीपूर्ण अवस्था सिर्जना गर्नु भनेको निकै निन्दनीय अवस्था छ। हिजै मात्र हुम्लाको नलगाड सार्केगाडमा उपाध्यक्षको लागि रासपाबाट तयारी हुनुभएकी उम्मेदवारलाई अघि जसरी उहाँले प्रवक्ताज्यूले भनिसक्नुभयो, 3-4 घन्टासम्म नियन्त्रणमा राखेर अब कहिले राजनीतिमा नआउने र उम्मेदवार नबन्ने शर्तमा मात्र उहाँलाई छोडिनु र आज बिहान हाम्रो तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवार तय गर्ने प्रक्रियामा खटिएका साथीहरू, लागि परेका साथीहरूलाई हातपात गर्नुसम्मको डर धम्की देखाउनुसम्मको अवस्था कति निन्दनीय छ। खोइ त सरकारले यो पाटोमा थोरै भए पनि कदम चालेको, सुरक्षाको प्रत्याभूति दिएको खोइ त। हामी नाम जोड्न चाहँदैनौँ, ती आपराधिक प्रवृत्तिलाई कुनै राजनीतिक दलसँग जोड्न चाहँदैनौँ, तर उहाँहरू जबरजस्ती त्यसलाई अँगाली राख्नु भएको छ। नेपाली जनताले कहिले विश्वास गर्ने यहाँहरूलाई, कहिले सच्चिने त? सोही प्रक्रियाबाट अहिलेसम्म पनि हामीले ठ्याक्कै देशका 42वटा ठाउँमा 44वटा ठाउँमध्ये दुई ठाउँ जिल्ला समन्वय समितिको निर्वाचन हुने र त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति हुँदैन। बाँकी स्थानीय तहको निर्वाचनमा हामीले उपस्थिति देखाउने प्रक्रियामा अगाडि बढ्दै गर्दाखेरि अहिलेसम्म पनि हामीले पूर्ण नामहरू सार्वजनिक गर्न सकिरहेका छैनौँ। 5 बजीसम्म हामी पर्खिनुपर्ने हाम्रो बाध्यता सिर्जना भएको छ, किनकि कति ठाउँमा उम्मेदवारी दर्ता गर्ने प्रक्रियामा जान पनि अवरोध भएको सुन्नमा आएको छ। तर 5 बजीसम्म हामीले नाम दर्ता गराइसकेपछि त्यसपछि चाहिँ दर्ता गराएका नामहरूको जिम्मेवारी, सुरक्षाको जिम्मेवारी सरकारले लिनुपर्ने गरी, राज्यले लिनुपर्ने गरी हामी यहाँहरूलाई सबै नामहरू उपलब्ध गराउनेछौँ। यतिखेर देशैभरि 42वटा ठाउँमा हाम्रो तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दर्ता गर्ने प्रक्रिया अगाडि बढिरहेको छ र योभन्दा अगाडि जुन दुःखद घटनाहरू घटाइए, जस्तो त्रासदीपूर्ण अवस्थाहरू सिर्जना गरेर उम्मेदवारहरू भाग्नुपर्ने, गायब हुनुपर्ने अथवा उम्मेदवारी दिनबाट पछि हट्नुपर्ने अवस्था सिर्जना भयो, त्यसको सुनवाई अथवा त्यसको उजुरी कहीँ पनि दर्ता हुने सम्भावना रहेन। यस्तो अवस्था, यस्तो दुःखद अवस्था रह्यो र कम्तीमा उम्मेदवारी दर्ता गराइसकेपछि हामीले हाम्रा उम्मेदवारहरूको सुरक्षाको जिम्मेवारी त्यति त सरकारले लिन्छ होला भन्ने अभिप्रायले हामीले अहिले 5 बजेपछि उहाँहरूको सम्पूर्ण उम्मेदवारीको नामावलीसहित यहाँहरूलाई लिखितमा उपलब्ध गराउनेछौँ र सम्पूर्ण उम्मेदवारको जिम्मेवारी, देशैभरिका उम्मेदवारको जिम्मेवारी कम्तीमा राज्यले लिनुपर्छ र कथम कदाचित काहीँ कतै केही भएमा सम्पूर्ण जिम्मेवारी सरकारले लिने गरी खबरदारी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी यो स्थानीय तहको उपनिर्वाचनमा सशक्त रूपमा होमिएको छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँदै बाँकी अपडेट म गराउनलाई प्रवक्ताज्यूलाई नै माइक हस्तान्तरण गर्दछु। धन्यवाद।
धन्यवाद।